नारायण। टिभी हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा नारायण। आज पनि आइसकेको छु बाबै म यही समयमा, यसै समयमा हेर्दै आइरहनु भएको छ। बुढी मान्छे कुन बेला आउली भनेर यसरी चाहिँ नि हेरिरहनु भएको होला, होइन बा? आइसकेको छु। यो कार्यक्रममा चाहिँ मैले नगरपालिकाका नगर प्रमुख, उप प्रमुख, त्यसै गरी वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, त्यसै गरी किसानहरू, कृषि विज्ञहरू, त्यसै गरी मन्त्रालयको क्या बा ठुलो ओहदाका व्यक्ति मन्त्रीज्यूहरूलाई पनि ल्याउँछु क्या बा। हो, यो कार्यक्रममा चाहिँ नि तपाईँले हेरेर साथ दिन सक्नुहुन्छ। ए बा, ढिला नगरिकन आज हामीसँग को हुनुहुन्छ भन्दाखेरिमा नागार्जुन नगरपालिकाका वडा अध्यक्ष हुनुहुन्छ, जो चाहिँ प्रेमलाल श्रेष्ठ हुनुहुन्छ क्या बा। यो भित्र पसिरहन्छ भने हो उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ ढिला नगरी स्वागत गर्छु है त। नारायण,
नमस्कार।
आराम हुनुहुन्छ बा?
एकदम आरामै छु।
कति हँसिलो अनुहार, पहिला हाँसेरै सुरु गर्नु पर्ला जस्तो छ, होइन बा?
हुन्छ हुन्छ, एकदम
अब यसो विषय वस्तु भन्छन् क्यारे, त्यतातिर प्रवेश गरौँ न त, हुन्न?
एकदम हुन्छ नि त, हुन्छ।
ए बा, वडामा के के कामहरू हुन्छन् अहिले?
हजुर। ओहो, वडामा त धेरै कामहरू पो हुन्छ त। हाम्रो वडामा त भ्याइ नभ्याइ छ। हाम्रो मेयर साहब, उपमेयर साहब, वडा अध्यक्ष, जनप्रतिनिधिहरू सबैजना भ्याइ नभ्याइ छन् अहिले।
उहाँ के हुँदैछ र भ्याइ नभ्याइ गर्नलाई?
अब त तपाईँको यो पाँचौँ नगरसभा भइरहेछ, नगरसभाहरू चलिरहेको छ, विकास निर्माणहरू कामहरू त्यस्तै भइरहेछ, हरेक क्षेत्रमा दौडधुप भइरहेछ आमा अहिले त।
हो कामहरू भइरह, विकास निर्माण गरिरहन्।
हजुर, गइरहेछन्, भइरहेछन्।
लौ न नि लौ न भनेपछि ए बा, आफू त बुढी मान्छे जान्दिनँ त्यस्ता कुराहरू। यो विकास निर्माण भने चाहिँ यस अन्तर्गत चाहिँ के के कामहरू पर्दछन्?
यस अन्तर्गत आमा यसमा त अब भौतिक संरचना बनाउनेदेखि लिएर हरेक कुराहरू पर्छन्, जस्तै बाटोघाटो बनाउने, पुल पुलेसा बनाउने, खानेपानी फोहोर मैला व्यवस्थापन गर्नेदेखि लिएर तपाईँको मठ मन्दिर बनाउने हरेक कुराहरू यसमा पर्छ नि त आमा।
उहाँ ए भनेपछि हाम्रो त्यो बाटो ए त्यो पनि पर्यो,
पर्यो पर्यो, एकदमै
अनि त्यो माताको मन्दिर बनाउने भने त्यो पनि पर्यो।
पर्यो।
आफू हेर्न जान भ्याउँदिनँ र बोलाउनु छैन।
ए आमा, एक दिन तपाईँलाई मैले गाडी लिएर आएर तीर्थस्थल दर्शन गर्न लान्छु नि त, किन आत्तिनु भएको?
आमै नि, मेरो छोरोले नभनेको कुरो भने प्रभु, अब कहिले जाने होला त्यहाँ दर्शन गर्न?
अब म समय मिलाउँछु, तिथि मिलाउनु पऱ्यो नि सबभन्दा पहिला त।
तिथि त
तिथि त मिल्ला नि, त्यो तिथि मिलाइदिन ट्याक्क तपाईँलाई लिन आउँछु नि यो ठाउँमा।
हो, तिथि मिति त मिलाउनु पर्छ बाबै, पर्छ।
पर्छ पर्छ।
अब कति घरमा बस्नु भने दिक्क लाउँछ, घुँडो कर कर खान्छ। अब यसो यताउति जाउँ भने हिलो चिप्ला किन हिँड्ने कि यस्तो करेला भाइरस, ए करेला त होइन, कोरोना भाइरस आबेला भन्छन् है। के गर्नु, गाह्रो छ क्या मलाई पनि। वडाले हामी जस्ता मान्छेलाई के के गर्छ है?
ओहो, अहिले त आमाहरूको लागि बुवाहरूको लागि हामीले प्रत्येक वर्ष न्यानो कपडा वितरण गर्ने कार्यक्रमहरू राखेका छौँ। उहाँहरूलाई चाहिँ अहिले वृद्ध भत्ता लिन जानको लागि ब्याङ्क हामीले चाहिँ ब्याङ्कमा व्यवस्थापन मिलाइराखेका छौँ।
ए
त्यो ब्याङ्कमा जाँदाखेरि पनि तपाईँले उहाँहरूलाई दुःख हुन्छ, गाह्रो हुन्छ, कुनै कागजहरू ल्याउनलाई छुटिन्छ भनेर हामी वडा कार्यालय नखोलिकन ब्याङ्कमै गएर बसिदिन्छौँ उहाँहरूको लागि, सेवाको लागि।
वो
अनि यस्तो काम गर्दाखेरि उहाँहरूको सन्चो बिसन्चो के छ भनेर ट्याम ट्याममा हामीले चाहिँ हेल्थ पोस्ट मार्फत या स्वास्थ्य कर्मी लगाएर उहाँको चाहिँ निःशुल्क स्वास्थ्य चेकअप पनि गरिरहेका छौँ अहिले वडाले।
हो र भने
हजुर, यस्तो गरिरहेको छु नि त आमा। तपाईँ आउनु भएन, तपाईँ आउनु भएन, तपाईँ त बिरामी हुनुहुन्न क्या र?
घर घरमै त्यही भएर हो क्या बा। अहिले त हृष्टपुष्टै छु, गाईको दुध भैँसीको घिउ होइन, अर्ग्यानिक तरकारी खान्छु।
छ छ अहिले त। ओहो, हो नि, छ अहिले त एकदमै छ। यो पनि अहिले सबै पालिकामा कृषि कार्यक्रम भनेर धेरै कुराहरूमा यो अनुदानहरू आउने गरिन्छ। त्यो अन्तर्गत मेरो नगरपालिका पनि आएको छ अहिले।
ए बा के छ ए? म यतैतिर लाग्नु लागेको थिएँ, ठ्याक्क कुरो निकाल्नु भयो के। अहिले किसानहरूले खोइ के के पाएनन् रे, के के पाएनन् रे, वडाले केही दिएन अरे भन्छन्, ए दिया छ कि छैन?
दिएको छ नि, किन दिएको छैन? नागार्जुन नगरपालिकाले अहिले तपाईँको चाहिँ कृषकलाई कृषकले गरेको कामहरू के के छ, गाई पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, वो कृषकहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूले जानेका सिप त्यो फर्म अनुसारको चाहिँ उनीहरूलाई तालिमहरू दिने, उहाँहरूलाई चाहिँ बिउ बिजनहरू दिने, गाई दिने, अनुदानमा गाई दिने। अहिले भर्खर पनि तपाईँको 4-5 दिन न भयो तपाईँको। अब मेरो वडामा अब 1-2 दिनपछि मेरो वडामा आउँछ। यो परिषदले गर्दाखेरि अलिकति ढिलो भएको हो। अब हामीले चाहिँ 1 लाख जाने गाई एउटा कृषकलाई अनुदानमा दिइरहेछौँ। लगभग मेरो वडामा तपाईँको अहिले भन्ने हो भने 8-9 वटा गाई चाहिँ हामीले चाहिँ वडामा अब आउँदैछ, त्यो हामीले वितरण गर्दैछौँ कृषकलाई। त्यसै गरी बाख्रा पालनमा तपाईँहरूको चाहिँ बाख्रा वितरण यसै त्यही तरिकाको हुन्छ।
ए
अझ लौ त भनौँ भने नागार्जुन नगरपालिका भनेको त फुलको एउटा भण्डारण हो। अझ एकदम फुल यति छ, त्यो मध्ये पनि 4 नारायणमध्ये एक नारायण हेर्नुहोस् तपाईँको यति झलमल्ल बल्ने त्यो ठाउँमा फुलले फुलै फुलले सिँगारेको ठाउँ, त्यहाँ फुल खेती गर्ने कृषकहरू अति अधिकांश फुल खेतीमा लागेका छन्।
हो र भने? हो त, आएको छु।
आमा तपाईँलाई थाहा छ?
लौ न लौ न, हो र भने?
हजुर।
म डुल्नै पाएन, मैले भने नि अब घरबाट कहीँ पठाउँदैनन् छोरा नातिहरूले।
फलानु नाति कहाँ जान्छु भनेर भन्नु पऱ्यो नि आमाले पनि। नाति बिर्सेर बस्नुभयो, घरको नातिलाई मात्रै सम्झिनु भयो त नि।
हो भने, हो भने बाबै, अब यो लकडाउन कि के डाउनले गर्दाखेरि म पनि यतिकै डाउन भएरै बसेँ क्या बा, के गर्नु।
अब डाउन होइन नि, बल्ल अब हामी पिन्जरामा ठुने मान्छेहरू अब बल्ल उड्ने भनेर भन्छ नि त। अब हामी पनि बिस्तारै नेपाल सरकारले लकडाउन बिस्तारै खुक्लो गर्दैछन्। अब यसमा चाहिँ बिस्तारै मेसो मिलाएर यसो कहाँ रहेछ यो फुलखेती भन्ने कुरा अनुगमनमा आउनु पऱ्यो नि। आमाहरू पनि हेर्नु पऱ्यो नि, अलिकति यसो मठ मन्दिरमा तीर्थ दर्शन गर्न हिँड्नु पऱ्यो नि त आमा।
त्यही त, हुन्न रे लकडाउनमा हिँड्न हुन्न रे, तितो भएरै होला।
अहिले त झन् अब मास्क लाउनुपर्छ, सेनिटाइजर लाउनुपर्छ, नेपाल सरकारले भने भनेछ नि, हामीले त्यो पालना गर्ने, सोसल डिस्टेन्स पालना गर्ने अनि आउने नि।
अँ छ उहाँ हो त है।
अब हामीले हेलचक्राइ गरे पो कोरोना भित्रिने हो त। हामीले हेलचक्राइ गरेर नेपाल सरकारले भनेको मापदण्डमा बसेर काम गर्दाखेरि त कहाँबाट कोरोना लाग्नु हामीलाई लाग्दैन नि।
हो त नि आमै।
अझ नेपाल सरकारले अहिले खोपहरू ल्याइरहेका छन्।
उहाँ
अब तपाईँहरू जस्तो आमाहरूको लागि भनेर चाहिँ 60 वर्षदेखि 64 वर्षको लागि लिएर आएको छन्। गएको महिनामा तपाईँको चाहिँ 55देखिको 65 वर्षदेखिको मान्छे आमा बुवाहरूलाई चाहिँ खोप लगाएका छन्। अब दोस्रो चरणको खोप आउँदैछन्।
छन् छन्, हो हो बाबै, आउँदैछ, गर्नुपर्छ।
नेपाल सरकारले त गरिरहेछन्।
अब हजुर अब यहाँ आएको त अब 4-4 वर्ष बित्यो क्यार, बित्यो नि त बा।
हो, बित्यो, एकदम बित्यो।
त्यही त भने नि, अब यो कार्यकालभित्र हजुरले के के राम्रा काम गर्नुभयो र के के नराम्रा काम त भन्नुहुन्न होला पक्कै नि, होइन बा? राम्रा काम भनौँ न त।
अब मैले त राम्रो काम के गरेँ भन्ने कुरा मलाई थाहा छैन, थाहा छैन।
थाहा छैन।
आमाहरूले भन्ने हो नि त, आमाहरू हो नि त जज। 4 वर्षमा मैले गरेका कामहरू तपाईँलाई सुनाउनु पर्यो नि आमा, यो त कथा जस्तो पनि हुनसक्छ नि फेरि।
ए उहाँ हो र, अलिकति सुनाउ न त।
हो नि त नि, कथा जस्तो हुनसक्छ। सबभन्दा पहिला हामीले चाहिँ हाम्रो नगरपालिकामा उम्मेदवार दिँदाखेरि जनता सबै आमा बुवाको घर घरमा गएर भोट मागेका थियौँ। यो ठुलो काम गरेका थियौँ हामीले, भोट माग्ने, हामीले त माग्ने भएको थियौँ।
ए
मागिसकेपछि अब चाहिँ हामीले चाहिँ आमा बुवाहरूको लागि, जनताको लागि, वडावासीहरूको लागि भनेर अहिले हामीले चाहिँ के गरेका छौँ भने उहाँहरूको लागि जानलाई पहिला बाटो बनाउनु पर्छ। अब हिँड्नलाई बाटो भएन भने गाह्रो हुन्छ नि त।
त्यही त।
हो, त्यो बाटोको मापदण्ड राख्ने काम गऱ्यौँ पहिलो वर्षमा हामीले। हाम्रो स्वयम्भूदेखि छ नि आमा, स्वयम्भूदेखि इचङ्गो हुँदै रामकोट भीमढुङ्गा चल्ने 9 मिटरको मापदण्ड हामीले बाटो बनाएर राखेर अहिले बाटो ढल हाल्ने र वाल लाउने काम भइरहेको छ। अलिकति बर्खायाम परेको छ, अब ठेकेदारहरूले काम गर्ने त्यही हो, अलिक ढिला गरिदियो, अलिकति हिलो चाहिँ भएको छ आमा।
ए
र त्यो बाटो 9 मिटरको बाटो भएपछि इचङ्गो नारायण मन्दिरमा तपाईँले दर्शन गर्न यति सजिलो हुन्छ, त्यहाँ एउटा यातायातको राम्रो व्यवस्था हुन्छ। त्यो मात्र होइन आमा,
यो बस चल्छ बा अनि?
बस त अहिले माइक्रो बस चल्छ नि। तपाईँको म निर्वाचित भएर गएको पहिलोपल्ट नै मैले त्यहाँ चाहिँ इचङ्गो मन्दिरसम्म चाहिँ जाने माइक्रो बसको व्यवस्थापन गरेका थियौँ।
उहाँ
किन गरेँ भन्दाखेरि स्वयम्भूदेखि ट्याक्सीमा जाँदाखेरि 150 रुपियाँ लिन्थ्यो। मैले त मेरो बुवा आमाहरूको लागि, मेरो वडावासीहरूको लागि भनेर मैले चाहिँ 15 रुपियाँमा घरसम्म दरीसम्म पुगोस् भनेर चाहिँ मैले आफैले माइक्रो बस चलाएर उद्घाटन गरेर माइक्रो बस सञ्चालनमा ल्याएको थिएँ।
चलाएको कि किने?
किनेको होइन नि, अब मसँग किन्नलाई कहाँ हुन्छ पैसा, म चलाएर देखाइदिएको हो, ल यसै चाहिँ यसमा बस्नुपर्छ भनेर बुवा आमालाई सिकाइदिएको हो।
ए ए ए ए चलाएर गएको देखाइदिए। अँ
अनि त्यसपछि लगत्तै तपाईँको अहिले इचङ्गो मन्दिर यति बलेको छ, यस्तो राम्रो छ, एक दिन तपाईँ आउँदाखेरि ओहो वडा अध्यक्षले भनेको त हो त भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ नि त, होइन?
आउँछु आउँछु बाबै आउँछु।
अनि त्यो मन्दिर अहिले तपाईँको एउटा हाम्रो चाहिँ सङ्ग्रहालय बनाउँदैछौँ, पाटी पौवाहरू बनाउँदैछौँ। अब हामीलाई चाहिँ सहजीकरण गर्नलाई अझ महानगरपालिकाले हामीलाई 1 करोडको बजेट दिनुभएको छ। त्यो मन्दिर 1 करोडको दिएको छ नि आमा।
कति करोड रे बा? यहाँ आमा, 1 करोड
त्यो फेरि हजुर, त्यो मन्दिर अहिले हामीले चाहिँ जीर्णोद्धार गरेर बनाउँदैछौँ। भूकम्पले हल्लाएको थियो हाम्रो मन्दिर, त्यो मन्दिरलाई पनि अब के गर्नु आमा, थोरै आजकल थोरै पैसाले हुँदैन, धेरै नै हाल्नुपर्छ नि त पैसा त।
एक ढोक्रै हुन्छ होला पैसो। उहाँ उहाँ
अब त्यो पैसाले पनि 1 करोडले पनि पुग्दैन हामीलाई। अनि हाम्रो नगरपालिका र महानगरको साझेदारीमा त्यो मन्दिर हामी बनाउँदैछौँ अहिले। अरू सबै स्ट्रक्चर भइसक्यो, तपाईँको ढुङ्गे धारा सबै भइसक्यो।
ए
अनि लगत्तै हामीले चाहिँ कुना कुनाको हरेक बाटोहरू ढलान ब्लक ओछ्याउने, अनि त्यसपछि बाटो नभएको ठाउँमा बाटो डाँडा पाखा हुन्छ हाम्रो कहाँ त, त्यो डाँडा पाखामा नयाँ बाटो खोलिदिने, यो कामहरू धेरै प्रशस्त रूपमा भएको छ। अब तपाईँको अब सानो मन्दिर एउटा भएको ठाउँमा अहिले हामीले चाहिँ भर्खरै आज मात्र के आमा, आज मात्र गजुर राखेर चिटिक्क बनाएर आएको छु।
ए कुन माताको मन्दिर रे बा?
त्यो चाहिँ धनकुमारी माता, धनकुमारी हजुर अहिलेसम्म दिएकै छ भन्नुपर्छ।
ए धनकुमारी माताले धन दिनुहुन्छ बाबै।
एक छाक खानलाई पुगेको छ, एक झोर लाउनलाई पुगेको छु, तपाईँसँग यसरी कथा सुनाएर बस्नलाई टाइम दिनुभएको छ, पुगेको छ आमा, एकदम पुगेको छ नि।
हो कथै त्यति बेसी पुग्यो हामीलाई आनन्द, परमात्मा कृपा।
हजुर। अब त्यसै गर्दा गर्दा तपाईँको विकास निर्माण, तपाईँको खानेपानीको हामीले चाहिँ नगरपालिका वार्ड नम्बर 3 मा मात्र तपाईँको चाहिँ सहुलियत दरमा चाहिँ पानी खुवाउनुपर्छ भनेर हामी लाग्यौँ। अहिले तपाईँको चाहिँ पहिले लिएको रेटहरूमा पनि कम गरेर 50 रुपियाँ कम गरेर एक घरलाई 50 रुपियाँ कम गरेर कुनै ठाउँमा 200 मिनिमम 200 रेटले पानी खुवाइराखेका छौँ। तपाईँको ढल व्यवस्थापन अहिले हामीले भटाभट गरिरहेका छौँ। त्यो विकास निर्माण तपाईँले आमालाई एक दिन देखाउँछु, मैले गरेको 4 वर्षमा के के गरेँ भन्नुभएको छ, यो सबै देखाइदिन्छौँ, कुन कुन ठाउँमा के के रहेछ।
ए हुन्छ हुन्छ, उहाँ त भइहाल्छ नि,
तपाईँ यसो गरेर एक दिन घुमाउला नि त आमा। अनि त्यसमा खाने अब फोहोर मैला त्यस्तै छ।
भइहाल्छ नि आमै।
अब तपाईँको अघि मैले भने कृषिमा त्यस्तै छ।
कति छन् त्यहाँ कृषि पेसा गर्ने चाहिँ?
लगभग अहिले हाम्रो वडामा कृषि पेसा गर्नेहरू हेर्ने हो भने 85% जति छ, भने मतलब 85% जति यति चाहिँ हाम्रो चाहिँ अहिले कृषिमा लागेका मान्छे व्यक्ति हाम्रो कृषक दाजुभाइहरू हुनुहुन्छ।
कति बा? ए म त
कोही कुखुरामा, कोही बाख्रामा, कोही गाईमा, कोही फुलखेतीमा, कोही तरकारीमा लागेका कृषकहरू हामी कहाँ छ अहिले।
भनेपछि त राम्रो गरेर बस्या रहेछन् क्यारे किसानहरू।
मैले त थाहा भएन राम्रो छ भनेर मलाई फुलमाला लाउन आउँदैन आमा, हेर्नुहोस्।
भएन होइन? अब धान रोप्ने खेतमा चाहिँ नि फुल रोपेका छन् रे होइन?
ओहो हो, मैले त्यही भन्नु खोजेँ।
त्यही भन्नुभयो नि त हजुरले। अनि अरू के छ अरे? तरकारी खेती भयो, अहिले बाख्रा पालन पनि गरेका छन्, गाई पालन पनि गरेका छन्, कुखुरा पनि पालेकै छन्।
हजुर, बाख्रा छ छ।
अनुदान चाहिँ कति जान्छ एउटा किसानलाई?
अब अनुदान एउटा कृषकलाई भन्दाखेरि पनि हामीले चाहिँ एकमुष्ट रूपमा चाहिँ अनुदान छुट्याएको हुन्छ र त्यो उहाँहरूले गरेको आधारमा उहाँहरूलाई त्यो अनुसारको उहाँहरूलाई प्रमोट गर्ने हिसाबमा उहाँहरूलाई अझ माथि कृषकलाई अझ माथि उठाउने तरिकाले हामीले अनुदानको उहाँहरूलाई कति चाहिने छ र यति नै भनेर हामी भन्दैनौँ। उहाँहरूले गरेको कामहरूको आधारमा मूल्याङ्कन गरेर यति दिँदाखेरि उहाँ अझ त्योभन्दा धेरै राम्रो काम गर्न सक्नुहुन्छ भनेर त्यो अनुदान छुट्याएको हुन्छ।
ए
हामीले चाहिँ ब्लकमा अनुदान छुट्याएको हुन्छौँ, कृषकको लागि ब्लकमा छुट्याएको हुन्छ र कृषि कार्यक्रम अन्तर्गतै हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुदान दिनलाई उहाँहरूको फर्म मार्फत हामी वडामा बोलाउँछौँ, हामीले सिफारिस दिन्छौँ र नगरपालिका र कृषि शाखाबाट चाहिँ त्यो सामानहरू हस्तान्तरण हुन्छ। मल, बिउ, यो तपाईँको चाहिँ गाई बाख्रा यस्ता कुराहरू चाहिँ हामीले चाहिँ अनुदान स्वरूप र उहाँहरूलाई टनेला बनाउनलाई प्लास्टिक भाँडाकुँडाहरू जस्तै यो अब मलाई पनि सबै कुराको नाम त आउँदैन, तर त्यसमा चाहिँ हामीले चाहिँ त्यो कटरहरू भन्छन् क्या, र त्यसमा तपाईँको चाहिँ यो पानी हाल्ने त्यसलाई के भन्छ, त्यो ग्यालिन जस्तो छ नि आमा, त्यसलाई चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन, पानीको भाँडा भनेर बुझेँ मैले त, अब पानी हालिदिने हो त्यो पानीको भाँडै भन्ने कुरा बुझ्छु।
के भन्छ त्यसलाई? पानीको भाँडो, पानीको भाँडो त्यही त हो।
यस्ता सामानहरू पनि हिजो पनि मात्र बाँडेको छौँ हामीले, त्यति गाह्रो छैन। तर पनि हामीले चाहिँ माउरी पालक कृषकहरूलाई चाहिँ हामीले चाहिँ माउरीलाई चाहिँ अनुदान स्वरूप भनेर 50 लागत सहभागितामा हामीले ल्याउने गरिरहेका छौँ। अब यस्तो कुराहरू धेरै छ आमा।
ए
फुलखेती भएको ठाउँमा त माउरी पक्कै पनि हुन्छ।
हुन्छ हुन्छ।
अनि त्यसले गर्दाखेरि म आफैले पनि दुईवटा घार माउरी पालिरहेको छु अहिले।
म यसो अब भनेपछि त बुढापाकाहरूलाई म राम्रो हुन्छ अरे बा।
मेरो कौशी खेती छ,
अब के भनौँ र खोइ, मलाई त पर्दैन भने चाहिँ होइन, होइन होइन, पर्दैन, किन दुःख गर्नु होइन?
भयो भने ल्याइदिउँला नि त, तपाईँलाई नि अलिकति बलियो बनाएर राखौँला नि त, ल्याइदिउँला। दुःख पो होइन नि, यो आमा बुवाको सेवा गर्नु भनेको नै धर्म भन्छु क्या म चाहिँ। तपाईँले हिजो त आमा बुवाले हामीलाई चाहिँ भई नभई कहाँ के ऋण धिन गरी आफू नखाई नखाई मेरो सन्तानलाई चाहिन्छ भनेर चाहिँ खुवाएको हो नि त।
हो त।
आज म तपाईँहरूले यत्रो बनाइदिनु भयो त, अब मेरो पालो हो नि त तपाईँहरूलाई पाल्ने, मेरो बुवा आमाहरूलाई पाल्ने अब मेरो काम होइन त, मेरो अधिकार होइन त।
अब यस्तो बुढो पाको भइसकेपछि सिरियल सिँगान आउँछ, टोइलेट जान सकिन्न, कहिलेकाहीँ कपडामै पर्छ, यस्तो मान्छेलाई म स्याहारेर बस्छु भन्नेहरू पनि छन् नि त बाबु।
यो मार्फत यो सन्देश जानु पर्यो, मैले जस्तो सबैले भन्नु पर्यो, बुवा आमाहरूलाई पाल्नुपर्छ।
अँ
बुवा आमा भनेको जिउँदो देवता हुन्, त्यो ढुङ्गामा पूजा गरेर केही हुँदैन, उहाँहरूलाई सहयोग गर्नुपर्छ, उहाँहरूलाई स्याहार सुसार गर्नुपर्छ।
उम्, उम्,
हाम्रो त हिजो हाम्रो पनि सानो हुँदाखेरि त सबैले गरेको कुरा नै हो नि त। अहिले बुवा आमाहरूको लागि गर्दाखेरि के चाहिँ फरक पर्यो?
उम्,
त्यो फरक त मैले देखिँदैन। भनेपछि हिजो तपाईँहरूले हामीलाई चाहिँ स्याहार्नु भयो, अब तपाईँहरू नसकेपछि हामीले स्याहार्ने हो नि त।
ए, उम्।
अनि तपाईँहरूले एक म के अरे म अलिकति ल्याइदिँदाखेरिमा के को दुःख हुनु?
ओहो, कुरो कहाँबाट कता जोड्या बाबु, म त सक्दिनँ, यो मान्छे त असाध्यै बाठो हो भने साँच्चै।
छैन, बाटो छैन,
ए बा, यसै गर्ने हो भने त बुढा बुढीहरूलाई चाहिँ नि वृद्ध आश्रम जानु पर्दैन हो किन?
म लान दिन्न नि।
यसो सम्झिने हो भने सबै घर परिवारले आफ्नो आमाले मलाई कसरी हुर्काएकी थिए, कसरी बढाएकी थिए, कसरी पढाएकी थिए भनेर हेर्ने बुझ्ने हो भनेदेखि नि त्यो आमा बाउ वृद्धाश्रम जानु पर्छ त बा।
पर्दैन। मेरो नागार्जुन नगरपालिका वार्ड नम्बर 3 मा मैले वृद्धाश्रम बनाएकै छैन।
अनि गुट गुट गुट
किन नबनाएको थाहा छ तपाईँलाई?
उहाँ
भएको आमा बुवाले हिजो कमाइराखेको घरमा चाहिँ आफू बस्ने, बुवा आमालाई चाहिँ वृद्ध भत्ता के अरे वृद्धाश्रममा लान म दिन्छु?
अनि
दिँदिनँ। म अहिले कार्यकाल मेरो भइरहँदाखेरि पनि भोलि नहुँदाखेरि मेरो अभियान बुवा आमालाई वृद्धाश्रममा लानु हुँदैन भन्ने मेरो सन्देशै पुऱ्याउँछु म। यो जान दिन्न, म यो रोक्छु। किन दिने?
सही कुरा हो बाबा, सही कुरा।
अनि
अब मेरो त घरमा त्यस्तो छैन होइन, बुहारीले नि मलाई माया गर्छ, छोराले नि माया गर्छ, नातिले धरी बुलाकी ल्याइदियो भनेपछि कस्तो होला त परिवार। अलि सानो नापो दिनु पर्या रहेछ होइन, ठुलै हो क्या मरालाई साट्न पठाउनु पर्ला जस्तो लागिरहेछ। होइन
भनेर आमालाई टेन्सन होला फेरि त्यहाँनिर बेचेर खाला भनेर।
त्यस्तो त होइन आमा, त्यस्तो त होइन, त्यस्तो पाप सोच्छु होला त मैले।
अब कहिले कहिले त अब आमाहरूले त्यसो सोच्नुहुन्छ नि त, कहाँ नेपाल सरकारले दिएको भत्ता आमाहरूले नखाई नखाई त्यो दुलोमा राखिरहेको हुन्छ,
आमै हुन्छ आमै धुलोमा यहाँ थैली छ क्या बा, कहाँको यहाँ थैली थियो, कता गयो, यता थैली छ, ए थैली पनि छ क्या बाबु।
कहाँ राख्यो भनेर खोज्नुपर्ने हुन्छ। अनि त्यसो त्यो
म त अब कसले दिने र, वृद्ध भत्ता बढ्यो भन्छन्।
खाली जस्तो छ आमाको थैली त खाली जस्तो छ। खोइ यो अब त यो असारको अन्तिमतिर आउनुपर्छ, तपाईँले पनि लिन जानु नबिर्सिनु नि, फेरि लिन जानु बिर्सिनु होला पैसा।
म अब पैसा सैसा छैन, खाली थैली हल्ला हिँड्यो बाबु, म त के गर्ने अब।
नातिहरूलाई लिएर नजानु होला नि फेरि, बदमास नातिहरू पऱ्यो भने एक्लै खाइन्छ, तपाईँलाई चुकाइदिएला नि। तपाईँ आफै जानुहोस्। जनप्रतिनिधि हुन्छ, अध्यक्ष हुन्छ, सदस्यहरू हुन्छ, उहाँहरूलाई गुहार माग्नुहोस्, म सक्दिनँ, मलाई अलिक चाँडो गरिदिनुहोस्, मलाई चाहिँ अलिकति सहजीकरण गरिदिनुहोस् भनेर भन्नु होला नि। अनि नातिले छोराले चाहिँ मलाई सहजीकरण गर्छन् भनेर भन्छन्, एकातिर लगेर पट्ट पैसा लिएर पैसा आछन् आमा हिँड्नुहोस् भनेर घरतिर लिएर जाला। अनि नेपाल अनि सरकारले दिएको पैसा मैले पाएन भनेर रोएर कुनातिर बसेर रुनु पर्ला नि फेरि।
यस्तो नि छ नि बा, बुलाकी पनि यता सुन्नु न, यस्तो नि छ क्या बा। भोट माग्ने बेला चाहिँ बुढापाकाहरूलाई चाहिँ नि गाडीमा हालेर स्वरर ल्याउँछन्, अनि त्यहाँबाट अब बुढाबुढीहरूलाई चाहिँ नि अब के भन्छ अरे त्यो औषधि लाउनु पऱ्यो भने, अनि वृद्ध भत्ता दिनु पऱ्यो भने त्यसमा चाहिँ गाडी लिएर जानु नहुने किन रहेछ?
होइन, हामीले गरेका छैनौँ। मेरो नागार्जुन नगरपालिका 3ले मेरो बुवा आमाहरूको लागि सक्दिनँ भन्यो भने हाम्रो आफ्नै गाडीबाट चाहिँ त्यहाँसम्म लाने, हामी त्यहीँ वडा कार्यालय गएर बस्ने गरेका छौँ।
उहाँ ए हो र,
भोट माग्नलाई हामी घरमा गएर मात्र नमस्कार गर्छौँ, भोट हाल्नु उहाँहरू आफै आउनुहुन्छ।
ए उहाँ
सुन्नुभयो नि, उहाँहरू आफै आउनुहुन्छ। मेरो नातिहरूलाई मेरो छोराहरूलाई भोट दिनुपर्छ, उहाँले चाहिँ यो वडामा राम्रो काम गर्नुहुन्छ भनेर विश्वासले भोट दिएर हामीलाई यो वडा चाहिँ ठाउँमा पुऱ्याउनुहुन्छ। उहाँहरूलाई हामी लिनै जानु भोट हाल्दाखेरि।
अर्को पालि नि वडा अध्यक्ष पक्का पक्का।
अब यस्तो अब आमाहरूको आशीर्वाद पाएपछि त, बुवाहरूको आशीर्वाद पाएपछि त एक दिन म मन्त्री नै बन्छु नि त आमा, किन आत्तिनु भएको?
वो उद्देश्य खेलिनु के अरे बा, उडी छुनु चन्द्र एक होइन हो त नि बाबै।
त्यस्तै हो आमा, हो नि। अब तपाईँहरूको आशीर्वाद भएपछि मलाई हामीलाई के को टेन्सन नि। यत्र हाम्रो आमा बुवाहरू हेर्नुहोस् त, मेरो वडामा भएका बुवा आमाहरू, कहिले मैले के के भन्छु, ए आमा तपाईँ, ए बुवा तपाईँको काखबाट मलाई नरित्याउनुहोस्, मलाई नछोड्नुहोस् है, तपाईँहरूको काखै बस्छु भनेर म कति दुखेसो गर्छु। ए बाबा तिमीलाई चाहिँ छोड्दिनँ भन्नुहुन्छ, तपाईँले भने जस्तै भन्नुहुन्छ।
बाबा कति राम्रो, कति राम्रो उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर होइन, फलेको हाँगो कहाँ छ के ननुगेको कहाँ छ र होइन बा।
होला आमा,
सेम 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 त्यस्तै त्यस्तै लाग्यो क्या बाउ, मलाई त ठ्याक्कै त्यस्तै लाग्यो अहिले। यस्तो मजाले बोल्ने, यस्तो हाँस्ने, यस्तो हँसिलो मान्छे यहाँ छोडेर अन्त ए भन्न मिलेन होइन यहीँ
वडा कार्यालय छु, हेर्न जानुभयो भने भेट्नुहुन्न। अहिले त म तपाईँसँगै छु नि त आमा।
हो बाबु, मैले यहीँ पाएँ भने मलाई त किन हो किन हो भित्रदेखि नै ग्वाद खुसीले किन हो कुन्नी अचम्म लागेको छ, त्यही भएर दुई माना घिउ हालेर राखिदिएको छु आज त हजुरलाई पठाउनलाई भनेर।
म त दुई माना घिउ त खान सक्दिनँ नि त आमा,
छोराछोरी बुहारीहरू छन्, भइहाल्छन् नि, खाइहाल्छन् उनीहरूले।
म घिउ खाँदिनँ, तर मैले चाहिँ त्यो घिउ लग्यो भने मेरो बुवा आमाको लागि भनेर खुवाइदिन्छु म खाँदिनँ आमा, तपाईँलाई भने नि फेरि मलाई खानु नभन्नु, म खान्न।
ल त्यसो त कहाँ भन्न पाइन्छ नि आमै।
म त मेरो बुवा आमाहरू त्यहाँ बसिरहनु भएको होला, नाति छोरा नातिहरूले चाहिँ अब के बोकेर होला कोसेली, बाहिर जानुभएको छ भनेर सोचिरहनु भएको होला। म त आमाले दिएर फलाना ठाउँबाट आमाले दिएर पठाएको यो घिउ छ, तपाईँहरू खाँदै गर्नुहोस्, म फेरि काममा जान्छु, तपाईँहरूको सेवा गर्छु है भन्छु म त आमा।
यस्तो नि छ, अर्ग्यानिक गोलभेडा खेती गरेँ थिएँ मैले होइन, अनुदान पो नपाए त मैले। अब के गर्नु, यसरी कहाँ कहाँ गएर के के गर्नुपर्ने रहेछ, कागज मिलाउनु पर्ने रहेछ। अब झोला हाले भएर कतिले पाउँदो रहेछन्, अब आफू त झोला हाल्न नि पाइनँ।
तपाईँले मलाई भन्नु भएन के के गर्नुपर्छ भने, ल नाति के गर्नुपर्छ तपाईँले सोध्नु भएन। यसो सोध्नु भएको भए तपाईँलाई अनुदानको कुनै के के रहेछ व्यवस्था म सबै कागजहरूमा भन्थेँ नि त।
यो कति मान्छेहरू अनुदान लिन नजानेर वडामा आएर रुन आउँछन्।
ए अब के थाहा त मलाई।
अनि हामीले धेरै कुराहरू उहाँहरूलाई सम्झाउँछौँ, यस्तो यस्तो कागजहरू चाहिन्छ, तपाईँको फर्म दर्ता हुनुपर्छ, नेपाल सरकारले तोकेको मापदण्ड अनुसार हुनुपर्छ, वडाले तोकेको मापदण्ड, नगरपालिकाले तोकेको मापदण्ड अनुसार हुनुपर्छ भनेर हामीले सबै कुराहरू सिकाउँछौँ र त्यो अनुसार उहाँहरूले चाहिँ कागजहरू डकुमेन्टहरू तयार पार्छन्। अनि हामी त्यो अनुसारको अनुदानको व्यवस्था गरिदिन्छौँ नि त आमा। अब तपाईँले त्यो गर्नु भएन, अरूले ल्याएको देखेर मैले अनुदान पाएन भनेर बसेर कहाँ हुन्छ नि आमा?
ए मैले के थाहा त अब के के गर्नुपर्छ, के के गर्नुपर्छ, बुढी मान्छेलाई पत्तो अत्तो छैन।
अब तपाईँको सिंहदरबार भनेर गाउँ गाउँमा सिंहदरबार भने के हो अब?
उहाँ
ल सबै वडामा हुन्छ।
उहाँ ए
अनि वडामा गएर आफूले नजाने कुराहरू आफूले पठाएका छोरा नाति भतेज नातिनीहरूलाई ल के हो यो, होइन नि, त्यस्तो कहाँ हुन्छ?
बोल्दैनन् होला भन्ने जस्तो लाउँछ अनि जानै मन लाग्दैन। बोल्छन्?
नागार्जुन नगरपालिकामा त सबै कुरा तपाईँहरूलाई सबै नजाने कुराहरू सिकाउँछ।
ए राम्रो
तपाईँहरूले निवेदन लेख्न आएन भने पनि यसरी निवेदन लेख्ने भनेर चाहिँ हामीले भनेका हुन्छौँ। उहाँ हाम्रो कर्मचारी राखेका छौँ, कर्मचारीले तपाईँहरूले सबै कुरामा सहजीकरण गर्छ। त्यो अनुसारको कागजहरू चाहिँ बनाइसकेपछि चाहिँ हाम्रो चाहिँ तपाईँले पाउने अधिकार पाउँछन्।
कुरो त्यस्तो
गर्नुपर्ने त्यस्तै हो नि त आमा। त्यो गरेन भने त अब कहाँ अरूले लगेको छ मैले पाएन भनेर रोएर बसेर हुन्छ र कुनामा बसेर के थाहा हुनु नि? निस्किनु पर्यो, बुझ्नु पर्यो, बुझाउनु पर्यो, नजाने कुरा सोध्नु पर्यो।
हो हो हो। ए बा अब अलिकति मात्रै भनौँ होला है, के भन्छ भविष्यमा अब के गर्ने विचार छ?
हजुर।
अझै एक वर्ष त बाँकी नै छ, अलिकति लक्ष्य र उद्देश्य पनि होला होइन?
अब यस्तो हो, अब हामी चाहिँ 4 वर्ष नागिसक्यौँ, अलिकति 4 वर्ष बुढो भएको छु हामी पनि, 5 वर्षमा ह्याप्पी बर्थडे मनाउनु पर्ने जस्तो देखियो कि।
त्यही त।
अब ह्याप्पी बर्थडे पनि अब नगरसभा हुँदैछ, हामीले मनाउँदैछौँ, ह्याप्पी बर्थडे पनि मनाउँदैछौँ। भनेपछि अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि हिजो आमाहरूको लागि बुवाहरूको लागि हामीले जे जे भनेर हात जोडेर भोट मागेका थियौँ नि त, अब मैले कतिको काम गरिसकेको छु, कति काम बाँकी छ, अब तपाईँहरूले हामीलाई भन्नुहुन्छ नि हिजो यो भनेको नि यो खोइ भनेर तपाईँले सोचेपछि त्यो बाँकी हुने काम चाहिँ अब फेरि म निर्वाचित भएर आयो भने त्यो पुरा गरेर बस्ने भनेर मेरो सोच छ आमा।
ए भनेपछि साह्रै राम्रो काम गरे बाबा, नसके नि भएँ मैले त। भविष्यको योजना पनि सोचिसके मान्छेले।
अब सोच्नुपर्छ नि, भविष्यलाई सोचेन भने हामी कसरी अगाडि बढ्नुहोस्? राति देखेको सपना पो सपना त, दिउँसो देखेको सपना सपना हुँदैन नि त।
हो
दिउँसो देखेको सपना पुरा हुन्छ, राति देखेको सपना पुरा हुँदैन। त्यो त बिर्सिन्छ, उठ्दाखेरि बिर्सिन्छ।
त्यही त।
दिउँसो देखेको सपना त म यो ठाउँमा यो काम गर्छु भनेपछि टक्कै मिल्या हुन्छ।
ए ए ए ए
त्यसमा पनि आमा बुवाहरूको आशीर्वादले त झन् त्यो ढकढकाइरहेको हुन्छ, सजिलो हुन्छ कि आमा?
त्यही त। म त फेरि दिउँसो देख्ने सपना भनेपछि दिउँसै च्याप्प भएर सुत्ने अनि सपना देख्ने हो कि मन ठान्थेँ क्या बा, यस्तो होइन रहेछ।
होइन नि, आँखा खोलेर देख्ने सपना हो नि।
हो कस्तो मनासिबको कुरा गरे क्या बा, मलाई त साह्रै मनासिबको लाग्यो बाबै, यहाँसम्म आइदिनु भयो, दुःख गरिदिनु भयो, धेरै खुसी लाग्यो, हाँस्न पाइयो, अब के गर्नु। यहाँलाई धन्यवाद हजुर।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद आमा। अब यस्तो कुरामा मेरो कुरा पनि केही कुराहरू राख्न दिनुभयो, तपाईँले मेरो कुरा सुन्नुभयो, अरूलाई पनि सुनाउँदै गर्नुहोला। अब 3 नम्बर वडा चाहिँ आएको छ नागार्जुनबाट। नागार्जुन 3 नम्बर वडामा जाँदाखेरि पाउने सुविधाहरू, नसक्ने कुराहरू सबै कुराहरूमा चाहिँ अध्यक्ष लगायत सदस्य हाम्रो चाहिँ 5 जना सदस्य हुनुहुन्छ, उहाँहरू सबैले तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ, सबै कुरामा चाहिँ तपाईँलाई सहयोग नै गर्नुहुन्छ। कहिले पनि तपाईँहरूको मन दुखाउने कामहरू चाहिँ जनप्रतिनिधिले कहिले पनि गर्दैन भन्ने कुरा सन्देश पठाएर मेरो वडामा सबैले ल्याउनुहोस् है आमा। हस्, त्यति भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु नि आमा।
भइहाल्छ नि तब, कस्तो मजा। मलाई नि बोलाउनु होला आनन्दले, बुढी मान्छे र तरुण मान्छे बसौँला, गफ गरौँला, खाउँला पिउँला, के छ र लानु होइन बा?
आउनुहोस् न। हो नि त।
है बा, अहिलेलाई छुटौँ त, छुट्न त मन थिएन, के गर्नु, ढिँडो पाक्यो भन्दैछ क्या, यस्तो छ के गर्नु, गाह्रो छ, खेताला हाल्या हो क्या यो सबै, हाल्या खेतालाले काम गर्दैनन् भन्छन्।
हस्। हो नि त।
अनि त्यही भएर बाउ अनि ढिँडो पाक्यो भन्दैछिन्, त्यो घिउरा अनि त्यहाँ तरकारी पनि छ, एकछिनमा अहिले लानुपर्छ है, अहिले यता बस्दै गर्नुहोस्।
हस् हस्, नमस्कार आमा।
नारायण बाबै नि कति राम्रो कुराकानी गरियो हाम्रा वडा अध्यक्षसँग, साह्रै मनासिबको कुरा गरियो, हाँस्यो खेल्यो रमाइलो गरियो, अनुदानका कुराकानी गरियो, बाटोघाटो भगवती माताको मन्दिर पनि उद्घाटन गर्ने बेला भयो, अब नगरसभा नि आउन आँट्यो भन्ने कुरा धेरै कुरा गऱ्यौँ, धेरै हेर्नुभयो हजुरले, खुसी लाउँछ मलाई पनि। हजुरहरूको माया प्रेम स्नेहले गर्दा त म माथि पुग्न सहयोग हुन्छु। बाबु हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है। अर्को दिन यस्तै रमाइलो कार्यक्रम लिएर आउँला, अहिलेलाई भने छुट्टिन्छु। नारायण।